त्यसले धेरै कुरा गर्न थाल्यो।
कोसँग
त्यत्तिकै फोन नआउँदा पनि मोबाइल कानमा राख्ने अनि कुरा गर्ने, त्यस्तो गर्न थाल्यो।
आफै
आफै कुरा गर्ने। मैले फर्निचरमा काम गर्न लगाइदिएको थिएँ अनि काम गर्थ्यो। काम गर्दा गर्दै त्यहाँबाट कामै गर्न नसक्ने भयो। घरमा म त काम गर्न जान्थेँ सर, घरमा बस्दै नबस्ने, त्यो बिमारले हिँडाएको हिँडाइ गराउने, बस्दै नबस्ने सर। मेरो महिनाको छोरोलाई 9000 लाग्छ सर।
9000।
हजुर, म आफै पनि कमजोरी छु। 2 महिना भयो सर मैले पनि अपरेसन गरेर बसेको सर है।
A different voice of Nepal, फरक सन्देश.com।
आदरणीय दर्शकवृन्द, महेन्द्र प्रसाद पोखरेलको नमस्कार। दर्शकवृन्द, हामीले समाजमा रहेका विभिन्न विषयहरूलाई समेट्ने क्रममा यतिखेर भक्तपुरमा आइपुगेका छौँ र यहाँ एकजना दिदी हुनुहुन्छ र उहाँसँग हामीले केही दुःख सुखका कुराकानीहरू गर्नेछौँ र उहाँलाई परेका समस्याहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। यस भिडियोमा उहाँले भनेका सम्पूर्ण कुराहरू यहाँहरूले बुझेर मनन गरेर उहाँलाई सक्दो मानवीय सहयोग गर्ने हुनेछ भन्ने आशाका साथ हामी उहाँलाई जोड्न चाहन्छौँ। दिदी नमस्ते।
नमस्कार, मेरो नाम माया सापकोटा हो। मेरो छोराले चाहिँ मलाई धेरै नै पीडा दिएर मैले कति खर्च गरेँ, यति खर्च गरेँ भन्ने कुरा सीमा छैन। अहिले म लास्टै स्थितिमा आइपुगेँ सर है। अब उसमा लगेर राखेको छु। अब मैले नसकेर अनि हजुरहरूसँग मैले उ गरेको हो।
के खास भएको चाहिँ के हो उहाँलाई सुरुदेखि बताउनु न।
सुरु मेरो छोरालाई चाहिँ पहिला टोलाउने, हाँस्ने त्यस्तो भएको।
मानसिक सन्तुलन ठिक नभएको भन्नु पर्यो, त्यसरी बुझौँ। कहाँ राख्नु भएको छ अहिले?
अहिले थानकोटको सुधार केन्द्रमा छ सर, थानकोट।
अनि खास अब समस्या चाहिँ के, तपाईँहरूले उहाँलाई उपचार गर्न सकिएन भन्न खोज्नु भएको कि के समस्या
त्यही हो सर। अब उपचार गर्नलाई अब मैले नसक्ने भएँ, मैले सकेको गरेँ सर, अब नसक्ने स्थितिमा पुगेँ। म आफै पनि कमजोरी छु। 2 महिना भयो सर मैले पनि अपरेसन गरेर बसेको सर है।
के भएको तपाईँको?
मेरो यहाँ नसाको सम्बन्धी थियो अनि त्यो नसा निकालेर फ्यालेँ। फ्यालेपछि अहिले बोल्दाखेरि बोली त्यति क्लियर आउँदैन मेरो,
अहिले त क्लियरै छ।
त्यति बेला बेलामा रोकिन्छ सर, बेला बेलामा रोकिन्छ। अनि बोल्दा बोल्दै मेरो माइती त लमजुङ हो सर, घर त ओखलढुङ्गा।
घर चाहिँ खास तपाईँहरू कहाँ हो? घर चाहिँ ओखलढुङ्गा।
हजुर,
अहिले यहाँ भक्तपुरमा बसिराख्नु भएको छ, कति भयो यता बसेको?
यहाँ बसेको भयो सर 12-13 वर्ष भयो।
12-13 वर्ष। अनि छोरा एउटा मात्रै तपाईँको?
हजुर, एउटा छोरा,
अनि छोरा अरू छोरीहरू छोराहरू
छोरी एउटा छ अनि बहिनीले लगेको छ।
बहिनी?
बहिनीसँग छ छोरी चाहिँ।
छोरी चाहिँ बहिनीसँग, तपाईँहरूसँग बस्नु भएको छैन, बिहेबारी भइसक्यो।
छैन छैन, सानो छ छोरी, 11-12 वर्षको छ।
ए, अनि छोरालाई यस्तो समस्या आएको चाहिँ कति भयो खासमा?
भयो 4 वर्ष भयो सर।
4 वर्ष। 4 वर्षदेखि चाहिँ तपाईँले आफ्नै उसमा गरिराख्नु भएको थियो, अब चाहिँ तपाईँलाई अन्तिम अवस्थामा अब चाहिँ सहयोगको जरुरी
अब चाहिँ मलाई सहयोगको अवस्था आयो सर, मैले अब सकिनँ।
के छ खास? मासिक कति जति लाग्ने के छ स्थिति?
लाग्न त अझ लामै समय दबाई खुवाउनुपर्छ भनेछ सर होइन। अब दबाई पनि कस्तो महँगो।
सुधार केन्द्रमा राख्दै गर्दा नि तपाईँले यो पाटनको मानसिकतिर राख्नुभएको भए कम हुन्थ्यो कि खर्च?
पाटकको मानसिकमा नि मैले त्यहाँको दबाई पनि खुवाएँ सर।
दबाई भन्दा नि त्यहाँ राख्छन् नि त मान्छेहरू, त्यहीँ राख्नु भएको भए
त्यहाँ अब भर्ना गरेर राख्ने भन्नुभयो त्यहाँको डक्टरहरूले, मैले भर्ना गर्न सकिनँ सर, दबाई ल्याएर खुवाएको थिएँ।
किन खास तपाईँलाई किन किन?
अब अवस्था आफ्नो अलि नाजुकै छ सर।
अनि त्यही त, सुधार केन्द्रमा राख्नुभन्दा त्यहाँ राख्नु सहज हो कि सुधार केन्द्र चाहिँ सहज हो खासमा?
अब त्यहाँ हस्पिटलमा राख्दाखेरि चाहिँ 1 महिना आधा दिन राख्दो रहेछ, आधी महिना राख्दो रहेछ।
हजुर,
सुधार केन्द्रमा चाहिँ उनीहरूको अब 6 महिना कन्टिन्यू 6 महिना राख्दो रहेछ। त्यहाँबाट चाहिँ अब बिमार कस्तो छ के छ भनेर उनीहरूले हेर्दो रहेछ। त्यहाँ दबाईहरू सबै खुवाउने ठाउँ हो सर।
होइन, अहिले हस्पिटलमा राख्नुभएको भए चाहिँ सस्तो पर्ने हो कि अथवा त्यहाँ राख्दा सस्तो पर्ने, कसरी बुझ्नुभयो?
मैले चाहिँ हस्पिटलमा राख्न चाहिँ आफू कुर्न बस्नुपर्ने, त्यहाँ चाहिँ
ए अच्छा अच्छा, यहाँ चाहिँ तपाईँले चाहिँ कुर्न नपरोस् भन्ने तपाईँको चाहना, मतलब कुर्न नसक्ने तपाईँहरूको स्थिति।
कुर्न न।
अहिले सालाखाला तपाईँहरूलाई मासिक खर्च कति, महिनाको कति खर्च लाग्ने?
मेरो महिनाको छोरोलाई 9000 लाग्छ सर।
9000।
हजुर,
अनि अहिलेसम्म तिरिराख्नु भएको छ कस्तो?
अहिले मैले थोरै पैसा लगेर दिएछु सर, अनि अलिकति बाँकी छ, कति 53-63 हजार निकाल्नु भएछ, अनि त्यो पैसा मैले दिन सकेको छैन सर।
63,000 निकाल्नु भएको चाहिँ बिल निकाल्नु भएको तपाईँ।
बिल निकाल्नु भएको।
अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ खास, तपाईँहरूको जीविका कसरी चलिरहेको छ?
म चाहिँ केही गर्दिनँ सर, अब उहाँले गर्नुहुन्छ, उहाँ पनि अहिले बिमारी हुनुहुन्छ, त्यही
केही गर्दिनँ मतलब गर्न नसक्ने खास।
गर्न नसक्ने त्यही गाडामा यसो सानो पसल थियो, अहिले त्यो पसल नै गर्न सकेको छैन सर, अनि बसिरहेको छु।
ए, अब तपाईँलाई हामीले चाहिँ यो भिडियो बनाउनुको उद्देश्य भनेको तपाईँहरूलाई कहीँ कतैबाट केही सहयोग होस् अथवा तपाईँको छोराको उपचारमा केही भने पनि सहायता होस् भन्ने नै हेतु हो। तपाईँले तपाईँलाई चिन्ने जति या सम्पूर्णलाई तपाईँको आफ्नो नम्बर अनि त्यस पछाडि तपाईँ बसेको ठाउँ र तपाईँले भन्न चाहेको के हो त्यो सर भनिदिनु।
मैले भन्न चाहेको चाहिँ मेरो छोरोलाई नै अब सबैजनाहरूले माया गरिदिनु होला, सकेको सहयोग दिनु होला। अब मैले गर्दा गर्दै मैले अब चाहिँ सकिनँ, म आफू पनि बिमारी छु, अनि त्यही सहयोगै खोजेको हो सर। मैले सबैजनाको सहयोगै मागेको हो सर।
तपाईँहरूले गाउँपालिकाबाट नि, जस्तो अब गाउँ तपाईँको गाउँ अथवा उहाँको तपाईँको श्रीमानको गाउँ कतैबाट सिफारिसहरू ल्याएर केही त्यताबाट सहयोग पाउने अपेक्षाहरू केही छैन? त्यस्तो सम्भावना
छैन सर, त्यस्तो मैले केही गरेको छैन सर।
किन गर्नु भएन त नि?
त्यस्तो मलाई केही पनि थाहा छैन सर, गरेको पनि छैन।
होइन, गाउँमा गएर तपाईँको मेरो छोराको अवस्था यस्तो छ भनेर त्यहाँबाट एउटा सिफारिस दिन्छ क्या, त्यसले गर्दा चाहिँ तपाईँले कहीँ कतै सहयोग आफैले माग्न पनि सहज हुन्छ। त्यो खालको केही कामहरू गर्नुभएको छ कि गर्नुहुन्छ कि पछि?
अब त्यो पछि अब हेर्दै जाउँ सर, अहिले चाहिँ मैले केही गरेको छैन।
गरेको छैन। एउटा तपाईँलाई जानकारी के चाहिँ मैले गराइदिन खोजेँ भने तपाईँको गाउँमा गएर एउटा सिफारिस बनाउनुहोस्, अनि त्यस पछाडि उहाँको स्वास्थ्य अवस्थाको बारेमा उहाँहरूलाई जानकारी गराउनुहोस्, त्यस पछाडि उहाँहरूले सिफारिसहरू केही बनाइदिनुहुन्छ, त्यस पछाडि अनि तपाईँले सहयोग माग्न पनि तपाईँहरूलाई सजिलो हुन्छ भन्नु।
अब चाहिँ गर्नु पर्ला सर, जानुपर्छ, गएर गर्नु पर्ला।
दर्शकवृन्द, हामीले बताइरहेका छौँ एकजना आमा हुनुहुन्छ, उहाँको बच्चा चाहिँ मानसिक सन्तुलन ठिक नभएर उहाँले सुधार केन्द्रमा राख्नुभएको छ र मसँग खर्च अब उपचार गर्न मबाट सम्भव छैन भनेर सहयोगको अपिल गरिराख्नु भएको छ। यहाँहरूले यो भिडियो हेरिराख्नु भएको छ। यहाँहरू दर्शक जति पनि हुनुहुन्छ सक्दो सहयोग उहाँहरूलाई गरिदिनुहोस् भन्ने हाम्रो पनि कामना हो। र जाँदा जाँदै हामी उहाँसँग केही अझै कुराकानीहरू गर्छौँ। कसरी यो सुरुवाती चरण चाहिँ कसरी भयो तपाईँको, कहिलेदेखि चाहिँ उहाँलाई त्यस्तो हुन थाल्यो?
यो कसरी यस्तो भयो भने पहिला राम्रै थियो सर, राम्रै थियो, काम गरेर हिँड्थ्यो। अनि पछि फोनमा त्यसले धेरै कुरा गर्नु थाल्यो।
कोसँग
त्यत्तिकै फोन नआउँदा पनि मोबाइल कानमा राख्ने अनि कुरा गर्ने, त्यस्तो गर्न थाल्यो।
आफै?
आफै कुरा गर्ने। अनि त्यो 22-23 वर्ष, 23-24 वर्ष भयो सर।
कति वर्षको हुनुहुन्छ उहाँ? 23 वर्षको। कति वर्ष भयो यो भएको चाहिँ? 3-4 वर्ष, 4 वर्ष भयो भनेपछि तपाईँको।
यो भएको 4 वर्ष भयो सर।
अनि जति बेला उहाँलाई त्यस्तो भयो नि, जुन सङ्केतहरू लक्षणहरू देखियो त्यति बेला चाहिँ उहाँ के गर्नुहुन्थ्यो खास चाहिँ? काम गर्नुहुन्थ्यो
काम गर्ने होइन, हिँडेपछि हिँडेको हिँडेकै गर्ने।
होइन? सुरुवातीमा चाहिँ के गर्नुहुन्थ्यो?
सुरुमा चाहिँ अलिअलि काम गर्थ्यो, ठिक भएको बेलामा अलिअलि काम गर्थ्यो।
त ठिक भएको बेला के गर्नुहुन्थ्यो? के काम गर्नु?
यस्तो के अरे फर्निचरमा जान्थ्यो। मैले फर्निचरमा काम गर्न लगाइदिएको थिएँ, अनि काम गर्थ्यो। काम गर्दा गर्दै त्यहाँबाट कामै गर्न नसक्ने भयो। अनि ऊ एकरो बोल्ने, अनि हामीले बोलेको पनि नसुन्ने, अनि हिँडेपछि हिँडेको हिँडै गर्ने, खाना खाना चाहिँ ट्याममा नआउने, त्यस्तो गरेर हिँडेपछि हिँडेको हिँडेकै अनि बोल
एक्कासी सन्तुलन गुम्दै गयो उहाँको।
त्यहाँबाट अनि छैन होइन होइन त्यस्तो छैन।
कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो त्यस्तो केही तपाईँलाई थाहा नभएको नि त हुनसक्छ नि।
त्यो मलाई थाहा छैन सर, मलाई थाहा नभएको कुरा मलाई थाहा छ म भन्दिनँ होइन, त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन। अब कसरी अनि त्यस्तो हुँदा हुँदै अनि त्यहाँदेखि ल तिनी सबैजनाले साथीहरूले भन्नुभयो यो छोरालाई के भएको के भएको। अनि पछि अनि मैले हस्पिटल लगेँ, मानसिक हस्पिटल त्यहाँ पाटनमा लगेँ।
पाठ
पाटनमा लगेपछि अनि मानसिकको दबाईहरू दिनुभयो, दिएपछि त्यो दबाई खाएपछि राम्रो भएको थियो। अब डक्टरले भन्नुभएको थियो रक्सी नखाऊ, चुरोट नखाऊ, यस्तो गाँजाहरू नखाऊ भन्दै हुनुहुन्थ्यो। अब सबैजना त्यही त हो नि सर, अब साथीहरूले अब सबैले लगेर खाइदिने, मैले चाहिँ पैसा दिन्थिनँ उसलाई नखाऊ भनेर।
ए गाँजा साँजा सबै खानुहुन्थ्यो
त्यो गाँजा देखिनँ सर, मेरो आँखाले चाहिँ देखिनँ,
होइन? तपाईँलाई देखाएर त कहाँ खानु?
देखिनँ, त्यो खाएको चाहिँ मैले देखिनँ। अनि रक्सीहरू चाहिँ खान्दिने, सबैजनाले खान्दिने, त्यस्तो भयो। झन् दबाई
तपाईँले आफ्नो छोरा बिरामी छ दबाई खुवाइरह भनेपछि तपाईँले घरमा राख्ने कि बाहिर रक्सी चाहिँ गाँजा खान पठाउने त?
घरमा चाहिँ बस्दै नबस्ने सर, घरमा म त काम गर्न जान्थेँ सर, घरमा बस्दै नबस्ने, त्यो बिमारले हिँडाएको हिँडाइ गराउने, बस्दै नबस्ने सर, घरमा चाहिँ बस्दै नबस्ने।
राख्न पऱ्यो नि त तपाईँहरूले, किन?
मैले भन्थेँ मेरो छोरालाई यस्तो भएछ केही पनि खाना हुँदैन भन्थेँ, ऊ घरमै नबस्ने सर, हिँडेपछि हिँडेको हिँडेकै। अनि त्यस्तो हुने। अनि मलाई
अनि त्यति बेला अलिकति तपाईँहरूले केयर गरिदिनु भएको भए ठिक हुन्थ्यो होला।
केयर त अब त्यही हो सर, अब त्यो भएको 2-3-4 महिनादेखि नै मैले दबाई खुवाउने सुरु गरिहालेको सर।
दबाई चाहिँ खुवाउँदै गर्नुभयो तर ऊ चाहिँ बाहिर जाने रक्सी खाने गरिराख्नुभयो, त्यसलाई रोक्न सक्नु भएन तपाईँ।
सकिनँ सर, रोक्नलाई मैले सकिनँ।
र
कतिपय समस्याहरू हुन्छन् नि जुन हामी भित्रैबाट हुन्छन् र हामीले गर्छौँ क्या, हामीले उब्जाउँछौँ ती समस्याहरू। मैले यहाँनिर तपाईँलाई के भन्न खोजेँ भने जब दबाई खुवाउँदै गर्दाखेरि तपाईँहरूले अलिकति केयर गरिदिनु भएको भए केही हदसम्म उहाँलाई ठिक हुन्थ्यो। खैर जे हुनु छ त्यो भइ नै सक्यो। अब तपाईँले खालि अपिलभन्दा केही गर्न सक्नुहुन्न, तपाईँको अवस्था पनि यस्तै छ। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा सबै?
म त सबै हेर्नेहरूलाई म सहयोगै माग्छु सर। मलाई सबैजनाले अब चिनेकाले पनि नचिनेकाले पनि माया गरेर म एउटा पीडितै भएँ। म छोराको कारणले गर्दाखेरि म धेरै पीडित भएँ र म आफू पनि बिमारी छु सर। त्यही भएर मलाई सबैजनाले सहयोग गरिदिनु होला भन्ने म त्यही नै चाहन्छु सर। अब म चाहिँ उसलाई गर्न नसक्ने भएँ र अनि मलाई चाहिँ सहयोगै चाहिन्छ सर।
तपाईँको पारिवारिक स्थिति के कस्तो छ अहिले, कसरी चलाउनु भएको छ त खर्च?
अहिले त सर मैले अब कामै गर्न सकेको छैन। मैले जब यो अपरेसन गरेँ, यो अपरेसनमा चाहिँ मेरो के देखाएको छ भने क्यान्सरको लक्षण देखाएको छ सर। मेरो यो पहिल्यैदेखिको थियो, यत्रो डल्ला थियो यहाँ, अनि मलाई यहाँ समस्या, टाउकोमा एकदम समस्या ल्यायो, टाउको दुख्न थाल्यो। अनि म धुलीखेल गएर अनि मलाई यो धुलीखेल पनि मलाई लैजाने एकजना डक्टर भाइ नै हुनुहुन्थ्यो र यो सबै मेरो हस्पिटलकै पैसाले गर्नुभएको हो, मेरो आफ्नो पैसा छैन मसँग।
आमा हुनुहुन्छ, एउटा आमा छोरा त्यस्तो भइराख्दाखेरि तपाईँहरूले एउटा कुरेर पनि राख्नुपर्ने हो। पाटन हस्पिटलमा लाँदा पनि तपाईँहरूले एक्लै छोडिदिनु भयो। आमाको एउटा माया त हुन्छ नि, उहाँ एउटा कुर्ने मान्छे त गर्न सक्नुहुन्थ्यो होला आफू।
माया त छ नि सर, माया नभइकन त यत्रो खर्च त गरिनँ होला त मैले, माया त छ नि, तर मायाले पनि थेकेन के सर।
अनि अहिले चाहिँ के भन्नुहुन्छ डक्टरहरू?
डक्टरहरूले अब दबाई खुवाउनु पर्छ, अब गर्नुपर्छ भन्नुहुन्छ, मसँग ठिक चाहिँ हुन्छ भन्नुपर्छ, तर दबाई खुवाउनु पर्ने।
ठिक हुन्छ भन्नुभयो।
अब मैले चाहिँ सकिनँ, दबाई फेरि धेरै महँगो पर्ने रहेछ, मैले
आशा गरौँ तपाईँको छोरालाई छिटै ठिक होस् र अब जति पनि तपाईँले चिन्ता गरिराख्नु भएको छ त्यो आफ्नो ठाउँमा जायज छ। तपाईँले आफ्नो सन्तानको लागि चिन्ता गर्नु नै हुन्छ र तपाईँले नसकेपछि नै तपाईँको जुन आय छ त्यसले नसकेपछि नै तपाईँले सहयोगको अपिल गर्नुभएको हो, त्यसमा हामीले अन्यथा लिएका छैनौँ। र तपाईँको नम्बर एकचोटि भन्न मिल्छ भने भनिदिनु।
मेरो मुखमा आउँदैन सर।
ए मुखमा आउँदैन, वा तपाईँहरूले सिधै जलजला टिभी मार्फत या फरक सन्देश.com मार्फत हेरेर हामी मार्फत पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। हस् त हामी थियौँ एउटा आमाको करुणादायी कथा सुनाउँदै यतिखेर भक्तपुरमा र आजको प्रस्तुतिबाट हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।